ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ योगीका लागि अपथ्य खानेकुराहरू। एक आयुर्वेद श्लोक छ, कट्टु मलाती तीक्ष्ण लवण उष्ण हरित साङ्क सौवीर तेल तिल सर्षपम मत्स्यम अदम अजादि दधित क्रकुलथ कोद पिन्य अकहिङ्गुल सुनादि अपथ्यम हो। अर्थ ज्यादै पिरो, चुकिलो, तितो, तातो खानेकुरा, ओइलाएको हरियो साग, सर्स्यु, बयर, तिल, तेल, माछा, मासु, मदिरा, दही, मही, गहत, कोदो, पेडालु, हिङ, लसुन आदि खानेकुरा योगीजनका लागि अपथ्य अर्थात् खान अयोग्य मानिन्छ। यसको अर्थ कटु, तिखो, म्लाती, नर्म, पीडादायी, मन्द, तीक्ष्ण, तिखो, लवण, नुनिलो, उष्ण, तातो, हरित साग, हरियो साग, ताजा तरकारी, सौवीर घिउ वा तेलसहित पाकेको, तेल तिल, तेल तिल, सर्स्यौ, मत्स्यम, माछा, अदम, अन्य अजादि मांसजन्य वस्तु, दधित दुधयुक्त, दहीयुक्त, प्रकुल पकाएको अन्न, तत् अन्न अन्य खाद्य पदार्थ, कोद कोदो, पिन्य पिउने वस्तु, जुस वा सरबत, अकहिङ्गुल अत्यधिक रस चट पदार्थ, सुनादि अदुवा लसुन आदि अपथ्यम हानिकारक, अप्रिय, अस्वस्थकर। आध्यात्मिक विश्लेषण। पहिलो, आहार र चेतनाको सम्बन्ध। आध्यात्मिक दृष्टिले जस्तो आहार त्यस्तै विचार। खानेकुराले केवल शरीर मात्र होइन, मन र चेतनालाई पनि प्रभाव पार्छ। दोस्रो, किन यी खानेकुरा अपथ्य मानिन्छ? कट्टु, अम्ल, तीक्ष्ण, लवण, उष्ण, पिरो, अमिलो, धेरै नुनिलो, तातो यस्ता खानेकुराले शरीरमा रजोगुण बढाउँछ। परिणामस्वरूप चञ्चल मन, अधैर्य, क्रोध र असन्तुलन हुन्छ। उदाहरण, धेरै पिरो खाना खाएपछि शरीर तातो हुन्छ, मन पनि चिडचिडे हुन्छ, ध्यान बस्न गाह्रो हुन्छ। मासु, माछा, मदिरा यस्ता आहारले तमोगुण, इनर्सिया, आविनेश बढाउँछ। परिणाम आलस्य, निन्द्रा बढी हुन्छ, चेतनाको स्तर तल झर्छ। उदाहरणको लागि मदिरा सेवनपछि सजगता घट्छ, ध्यान सम्भव हुँदैन। ग दही, मही, गहत, कोदो आदि यी सबै खराब होइनन्, तर योग साधनामा सन्तुलनभन्दा बढी सात्विकता आवश्यक हुन्छ। केही आहार शरीर भारी बनाउने, पाचन ढिलो गर्ने, ध्यानमा बाधा पार्ने हुन्छ। हिङ, लसुन, प्याज तामसिक र राजसिक यिनीहरूले इन्द्रिय उत्तेजना बढाउँछ। परिणामस्वरूप मन बाहिरतिर आकर्षित हुन्छ, भित्री यात्रा इनर जोर्नी कठिन हुन्छ। तीन गुण, त्रिगुण। सत्वगुण, यसको प्रभाव शान्ति र स्पष्टता, आहार फलफुल सादा भोजन। रजोगुण चञ्चलता, आहार पिरो अमिलो। तमस गुण आलस्य ज्ञान, आहार मासु मदिरा। योगीको लक्ष्य भनेको सत्ववृद्धि हो। गहिरो आध्यात्मिक अर्थ, यो श्लोक केवल के खाने के नखाने होइन, यो ऊर्जा शुद्ध गर्ने नियम हो। ध्यानमा शरीर भनेको साधन हो, मन भनेको माध्यम हो, चेतना भनेको लक्ष्य हो। यदि शरीर र मन असन्तुलित भयो भने साधना गहिरो हुन सक्दैन। जीवनसँग जोडिएको उदाहरण, दुई व्यक्ति ध्यानमा बस्छन्। व्यक्ति ए सादा हल्का भोजन खान्छ, मन शान्त छ, सजिलै ध्यान गहिरो हुन्छ। व्यक्ति बी पिरो मासु मदिरा सेवन गर्छ, मन चञ्चल र भारी छ, ध्यान बस्दा विचार र निन्द्रा लाग्छ, विचार धेरै चल्छ, निन्द्रा लाग्छ। सन्तुलित निष्कर्ष, सबैका लागि पूर्ण रूपमा यी कुरा त्याग गर्नै पर्छ भन्ने होइन, तर जो गहिरो ध्यान र योग मार्गमा जान चाहन्छ उसका लागि आवश्यक हुन्छ। अन्तिम सूत्र, शुद्ध आहारबाट शुद्ध मन, शुद्ध मनबाट गहिरो ध्यान, गहिरो ध्यानबाट उच्च चेतनामा पुग्छ। यो मेरो खोज अध्ययन हो, या प्रस्तुत विचार र सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। यदि यो पोस्ट उपयोगी लागेमा एकजनालाई मात्र भए पनि सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।